स्वोकिय सचिब नराख्ने तर पैसा मात्र झ्वाम पार्ने थप माननीय भनाउँदा भातमाराहरूको नामावली यस प्रकार छ।
ल हेर्नुस्, यो लिस्ट त ट्रेलर मात्र हो। सिनेमा आफै रच्नुस्, बुझ्नेलाई इसारै काफी। स्मरण रहोस्, यिनीहरूले कर्मचारीको लागि पैसा सरकारबाट लिए अनि कर्मचारी भर्ना नगरी पैसा हजम गरे। डकारसम्म पनि मारेनन्। कत्रो हिम्मत! यो देश यिनको वीरता हो?
भरत कुमार शाह, पद सभापति, सार्वजनिक लेखा समिति। सङ्घीय संसदको सार्वजनिक लेखा समिति सभापतिमा निर्वाचित भएको महिनादेखि सांसद सचिवालयबाट तलब भत्ता बुझिरहेका छन्।
कृष्णभक्त पोखरेल, पद सभापति, कानून न्याय तथा मानव अधिकार समिति। सङ्घीय संसदको कानून न्याय तथा मानव अधिकार समिति सभापतिमा निर्वाचित भएको महिनादेखि संसद सचिवालयबाट तलब भत्ता बुझिरहेका छन्।
कृष्ण प्रसाद दाहाल, पद सभापति, अर्थ समितिका। अर्थ समितिका सभापतिमा निर्वाचित भएको महिनादेखि सांसद सचिवालयबाट तलब भत्ता बुझिरहेका छन्।
लक्ष्मणलाल कर्ण, पद सभापति, सुनवाई समितिका सभापतिमा निर्वाचित भएका महिनादेखि संसद सचिवालयबाट तलब भत्ता बुझिरहेका छन्।
विमल श्रीवास्तव, पद उपभोक्ता समितिको सभापति। सभापतिमा निर्वाचित भएको महिनादेखि संसद सचिवालयबाट तलब भत्ता बुझिरहेका छन्।
निरा देवी जैरू, पद सभापति, राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति। सभापतिमा निर्वाचित भएको महिनादेखि संसद सचिवालयबाट तलब भत्ता बुझिरहेकी छिन्।
परशुराम मेघी गुरुङ, पद राष्ट्रिय सभाको विधायन समिति। निर्वाचित भएको महिनादेखि संसद सचिवालयबाट तलब भत्ता बुझिरहेका छन्।
सांसदको पनि उस्तै। सचिवालयले स्वकीय सचिवको मासिक 30,500 रुपैयाँ तलब सांसदको खातामा पठाइरहेको छ। स्वकीय सचिव नै नराखी तलब भत्ता बुझ्ने मध्ये दुईजना राष्ट्रिय सभाको सांसद छन्। नामावली यस प्रकार छ।
ठगेन्द्र प्रसाद पुरी, राष्ट्रिय सभाका।
मुक्ता कुमारी यादव, राष्ट्रिय सभाका।
ओन्सारी घरती, नेकपा।
तुलसी थापा, नेकपा।
कृष्णबहादुर राई, नेकपा।
जनार्दन शर्मा, नेकपा।
जयकुमार राई, नेकपा।
ध्रुव कुमार शाही, नेकपा।
ब्रिजेश कुमार गुप्ता, नेकपा।
माधव कुमार नेपाल, नेकपा।
राजकुमारी चौधरी, नेकपा।
शेरबहादुर तामाङ, नेकपा।
सन्तकुमार थारू, नेकपा।
नारायण खड्का, काङ्ग्रेस।
बालकृष्ण खाँड, काङ्ग्रेस।
मीनाक्षी झा, काङ्ग्रेस।
मोहम्मद अफ्ताब आलम, काङ्ग्रेस।
विजय कुमार गच्छदार, काङ्ग्रेस।
सीताराम महतो, काङ्ग्रेस।
शेरबहादुर देउवा, काङ्ग्रेस।
अनिल झा, राजपा।
रामबाबु कुमार यादव, सङ्घीय समाजवादी फोरम।
सूर्यनारायण यादव, सङ्घीय समाजवादी फोरम। अब अर्को चुनावमा यी माथिका बुवासाहरू लेप्रो पसारेर भोट माग्न आए भने ल्वाप्पा खुवाउनुहोला, नत्र नेपाल आमा रुनेछिन्।
विदेशमा मजदुरी गरेर देश पालिरहेका गरिब युवा युवतीको आँसुले सराप्नेछ। आफ्नो अधिकारको पालना गरौँ, चोर फटाहाहरूलाई भोट नहालौँ।
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी, हाम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी, हाम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि। यो देशलाई मिलिजुली लगाउँ माथि।